Hi everyone, welcome back to my channel. धेरै दिनपछि तपाईँहरूलाई मेरो युट्युब भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी दुईजना फेरि यहाँ कस्तो गर्मी छ क्या, त्यही भएर खोलातिर पानी के कस्तो छ, अब गर्मीमा त स्विमिङ खेल्न जानु पर्यो, त्यसैले त्यो खोलाहरू हेर्न जाँदैछौँ। अनि हामीले चाहिँ पकाएर खान भनेर सामान पनि त्यस्तो धेरै पकाएर खाने केही पनि होइन, तर हामी चाहिँ सिम्पल खाना लागेको, किनकि हामीसँग टाइम छैन। यहीँ 3 बज्न लागिसक्यो, अब त्यहाँ जानलाई चाहिँ 1 घन्टा जति लाग्छ क्या। अनि 3 दिन जेलमा हामी केही पनि भ्याउँदैनौँ। सो त्यही भएर हामी चाहिँ करेन्ट बोकेको छौँ क्या, चाउचाउ मात्रै पकाएर खाने, त्यही नै हो। अब हेर्दै गर्नुहोला। त्यही लगाएर म चाहिँ ब्याग बोकिरहेको छु एउटा। ऊ भएन भने यही खोलामा बस्नुपर्छ है। यहाँ हेर्नु कति राम्रो पानी छ ल, पर थिएन भने यो त राम्रो छ नि त। यही खोलातिर अलिक माथितिर गएर बस्नुपर्छ।
बाटो रहेछ।
फाइनली गाइस हाम्रो यो डेस्टिनेसन चाहिँ थियो, तर पानी नभएको कारणले पानी चाहिँ हेर्नु न यस्तो छ क्या, पानी चाहिँ धमिलो छ, पुलहरू बन्दै रहेछ, त्यही भएर हामी चाहिँ अगाडि नजाने को निर्णय यहाँ होइन र सलामे झर्ना। यत्रो सामान लिएर पकाएर खानु भनेर लिएको थियौँ, तर छैन रहेछ क्या पानी नै।
असार साउनमा आउँदैन मान्छेहरू।
अलिक पछि हो। ए हामी चाहिँ अलिक छिटै आइहालेछौँ क्या, त्यही हो। अब अलि अगाडि अघिदेखिको खोलामा जान्छौँ। हामी चाहिँ पर पर पनि फर्केर यताको यो खोलामा आइसक्यौँ। हेर्नु न यहाँ कस्तो राम्रो पानी देख्दै हुनुहुन्छ, देख्दै हुन्छ कि देख्नु। अब यो यहीँ हामी बस्छौँ क्या, ढिङ्क चिका ढिङ्क चिका, अब ढिङ्क चिका ढिङ्क चिका। अब
अभी मजा आएगा ना भिडू।
यहीँ 4 बजिसक्यो, अब 5 बजीभित्र हामी यहाँबाट निस्किसक्छौँ। लगभग आधी घन्टादेखि 1 घन्टाभन्दा बढी बस्दैनौँ, किनकि हामी घर जानु फेरि राति पनि भएछ। Let's go. मान्छे भर्खर आएको, ए मेरो क्यामेरा फेरि टुइक्क हुन्छ। हो यहीँ बस्छौँ, पानी यहीँ रहेछ। मैले चाहिँ दाउरा खोजेर आइसकेँ, यहीँ पकाइदिउँ ल। खै निकाल्नु न भाँडाहरू।
यहाँ धेरै तल रहेछ, यो हेर्नु त।
ढुङ्गा एउटा फाल्नु न, कति तल
तल होइन, चेपमा खुट्टा फस्यो भने गयो।
हो, त्यस्तो फाल्छ,
हेर्नु यहाँ त यो ठुलो चट्टान छ त्यस्तो लाग्यो मलाई, यता चेप चेप छ।
गहिरो रहेछ।
त्यही भएर तल हेर देखिरहेको छ त, यो ठुलो ढुङ्गा छ, बिचमा खाल्डो रहेछ।
यो डन्ठीले चेक गर्नु न कस्तो छ अहिले। अब म चाहिँ पकाउनुतिर लाग्दैछु। सबै सामानहरू चाहिँ मैले घरबाट अलरेडी लिएको छु होइन। ज्याकेटहरू फुकाएर अलिक फ्रेस भएर बस्नु न हौ।
मात्र पक्का मलाई हौ, म त खाँदिनँ,
किन पिरो नहाल्ने नि त,
त्यो पनि म खाँदिनँ।
खानु न। समाउने केले यसलाई अब? हाम्रो चाहिँ साथी समाउने छैन क्या, अहिले चट्टी लिएको थियौँ अनि नघिनाउने नयाँ चट्टी लिएको क्या, नयाँ नौजना लिएको थियौँ। अन्डा पकाउनु बाँकी छ, यहीँ राखिदिन्छु। अहिले अन्डा पकाउन आँटेँ। ला तेल त मुनि मुनिको डढिसकेको जस्तो लाग्यो। नयाँ पेटी हो ल।
तर पनि पाकेको छ नि,
मुनिबाट पाकेको रहेन रहेछ।
त्यसलाई पनि टुक्रा गरिदिनु त भएन।
अझै यसलाई पनि टुक्रा
अँ
पाक्छ हौ मजाले।
भित्र।
अन्डा कालै भएछ। कालो कराई चाहिँ यसरी बोक्नुपर्छ गाइजहरू। त्यही हो साथीहरू, हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम पनि सकिसक्यो। खोलामा हामी दुईजनाको चाहिँ हामीले प्याकिङ गरेर अब घरतर्फ लाग्दैछौँ, किनकि 5 बजिसक्यो। 5 बजीभित्र गरिसक्ने भनेर सोचेको थियौँ, तर 5 बजेर नि 10 मिनट गइसक्यो।
अनि हामी चाहिँ प्याकिङ स्याकिङ गरेर यता आगो सागो सबै मारिसक्यौँ। त्यही हो, फेरि फेरि आउनेछौँ। ठाउँ एकदम राम्रो लाग्यो। कस्तो लाग्यो अविनाश? हँ? कस्तो लाग्यो?
राम्रो लाग्यो।
यसरी खान मजा आयो?
आएन।
आएन? किन?
भोकै लागेको थिएन नि त।
अविनाशलाई चाहिँ भोक लागेको थिएन, तर पनि खायो है मैले भन्दा धेरै। त्यही हो, thanks for watching. फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथमा बाई बाई भन्न चाहन्छु।